चाहिँ तपाईहरुलाई यस भिडियोमा आइक्यू इन्टेलिजेन्ट क्वेसनबाट समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्ने पोर्सन लिएर आएको छु। तपाईहरुलाई यहाँ समूहमा कुन कुन मिल्छ, कुन कुन मिल्दैन, कुन मिल्दैन, के को आधारमा मिल्दैन भन्ने कुराहरू म यहाँ तपाईहरुलाई व्याख्या गर्न गइरहेको छु। ध्यान दिएर हेर्नु होला, तपाईहरुलाई यस्तो प्रश्न पनि परीक्षामा आउने गरेको छ। यहाँनिर छ काउली, बन्दागोबी, मुला, बोडी भनेको छ। अब यहाँ मध्ये कुन चाहिँ मिल्दैन त भन्दाखेरि यहाँ मध्ये यो मुला चाहिँ मिल्दैन। किन भन्दाखेरि यो सबै यो काउली, बन्दागोबी, बोडी भनेको जमिनमाथि फल्ने भए, यो मुला भनेको जमिन मुनि फल्ने भयो भनेपछि यहाँ के समूहमा के मिलेन? मुला मिलेन। यसै गरी 2 नम्बरमा जाउँ, गाई, सिमरिक, डाँफे, गुलाब। अब हेर्नुहोस् है, यो गाई पनि राष्ट्रिय जनावर हो, सिमरिक भनेको राष्ट्रिय रङ हो, डाँफे भनेको राष्ट्रिय चरा भयो। भनेपछि यहाँ नमिल्ने भनेको यो गुलाब चाहिँ मिलेन है त। ल, यस्तै गरी अर्को छ खाट, मुढा, कुर्सी, टुल भनेको छ। अब हामीले यो उसमा चाहिँ फर्निचरको सामानहरू भने खाट फर्निचरको सामान भयो, कुर्सी फर्निचरको सामान भयो, टुल फर्निचरको सामान भयो भने चाहिँ यो मुढा चाहिँ फर्निचरको सामान भएन। यस्तै गरी 4 नम्बरमा जाउँ, मेष, कन्या, श्रवण, तुला भनेको छ। यो मेष, कन्या, तुला भनेका यिनीहरू चाहिँ राशिहरू भए। यो श्रवण भनेको चाहिँ यो के भयो भन्दाखेरि श्रावण भनेको चाहिँ यो के भयो, यो चाहिँ महिनाको नाम भयो। भनेपछि यो श्रावण चाहिँ के भएन, मिलेन समूहमा। यस्तै गरी 5 नम्बरमा हेरौँ, अक्सिजन, नाइट्रोजन, हाइड्रोजन, हेलोजन्स भनेको छ। यीमध्ये अक्सिजन ग्यास हो, नाइट्रोजन पनि ग्यास भयो, हाइड्रोजन पनि ग्यास भयो भने चाहिँ यो हेलोजन चाहिँ के भएन भन्दाखेरि ग्यास होइन, भनेपछि यो हेलोजन्स मिलेन। यस्तै गरी शाकुन्तल, सुलोचना, वनकुसुम, मुनामदन छ नि, यिनीहरू चाहिँ के हुन् भन्दाखेरि यो अरू चाहिँ महाकाव्य हुन्। शाकुन्तल, सुलोचना, वनकुसुम यिनीहरू महाकाव्य हुन्, मुनामदन चाहिँ होइन। ल, यस्तै गरी 7 नम्बरमा छ दही, चिज, नौनी, क्रिम, तेल भनेको छ। यहाँ दही पनि दुधबाट बन्ने परिकार भयो, चिज पनि दुधबाट बन्ने भयो, नौनी पनि दुधबाट, क्रिम पनि दुधबाट भनेपछि यहाँ तेल चाहिँ दुधको परिकार होइन, त्यही भएर समूहमा कुन मिलेन, तेल चाहिँ मिलेन। अर्को छ के जे ओ ख ए भनेको छ। अब यसमा ध्यान दिएर हेर्नुहोस् है, हेर्दाखेरि त उस्तै लाग्छ, तर हामीले उच्चारण गर्दाखेरि यहाँ इङ्ग्लिस वर्णमालाहरू आइरहेका छन्। इङ्ग्लिस लेटर के, जे, ओ, अब यहाँ ख भनेको छ, यहाँ ए भनेको छ भनेपछि नमिल्ने भनेको ख, किनकि ख भनेको व्यञ्जनबाट नेपाली वर्णमाला भयो। यसरी पनि हामीले झुक्क्याउन सक्छ। अर्को छ कोट, सर्ट अनि चोली, सुरुवाल, स्वेटर भनेको छ। अब यसमा के हुनसक्छ भन्दाखेरि यो कोट भयो, सर्ट भयो, चोली भयो, स्वेटर भयो, माथिपट्टि लगाउने कुरा भयो भने, सुरुवाल भनेको तलपट्टि लगाउने कुरा भयो भने चाहिँ समूहमा कुन मिलेन, यो सुरुवाल चाहिँ मिलेन। साथीहरू, आजको लागि यति नै। तपाईहरुलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। तपाईँको परीक्षासम्म हामीले यस्तै यस्तै प्रश्नहरू ल्याएर तपाईँको परीक्षालाई राम्रो बनाउने प्रयास गर्नेछौँ। हस् त, धन्यवाद।